हेलो गाइज, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूको साथी प्रकाश, ब्रेस्ट बेलारुसबाट। र आज पनि एउटा बेलारुसको बारेमा केही सानो कुरा गरौँ कि भनेर आएको छु। हेरेर साथ दिनु होला सबैजनाले है त, स्किप नगरिकन। अनि के छ साथीहरू, तपाईँहरूको कतिजनाको बेलारुस प्रोसेस हुँदैछ, कतिजना बेलारुस आउने तर्खरमा हुनुहुन्छ, अनि कतिजना चाहिँ बेलारुसको भिसा लगाएर बस्नुभएको छ, अनि कति साथीहरू बेलारुस आउने मनसाय बजाइरहनु भएको छ। मलाई साथीहरूले भन्नुहोला है। अनि अब यस्तै छ, बेलारुसमा अहिले चाहिँ एकदमै चिसो छ। जतासुकै हिउँ देख्न सक्नुहुन्छ। विगत 15-16 दिनदेखिको हिउँले एकदमै जतासुकै हिउँ नै हिउँ, एकदमै अस्तव्यस्त जनजीवन अलिक प्रभावितै बनाइरहेको छ। बाहिर निस्किन पनि त्यति खासै राम्रो छैन मौसम, त्यही भएर भ्लगहरू बनाउन पनि पाइरहेको थिइनँ। आज चाहिँ फेरि यसो मार्केट जाँदाखेरि सानो यसो भ्लग बनाउँदैछु है त, हेरेर साथ दिनु होला। र अब बेलारुसमा कति साथीहरूले सोध्नुहुन्छ कमाइ कति हुन्छ अनि बेलारुसको बेसिक स्यालेरी कति छ होइन। आज यस्तै यस्तै बारेमा केही कुरा गरौँ कि भनेर आएको छु। अनि बेलारुस कस्तो देश हो होइन, मैले सबै कुराहरू त पहिला धेरै कुराहरू भनेँ, अब तपाईँहरूलाई आज केही कुराहरू चाहिँ म भन्न लागिरहेको छु। एकदम ध्यान दिएर भिडियो हेर्नु होला। र मैले फेरि सबै कुराहरू चाहिँ यो स्यालेरीहरूको बारेमा सबै डाटाहरू चाहिँ मैले अनलाइनबाट लिएको छु होइन। अनलाइनमा भएको कुराहरू म सबै तपाईँलाई यथार्थमा भन्नेछु कि बेलारुसको अहिले चाहिँ तपाईँको बेलारुसमा 2025मा भन्दा 2026मा चाहिँ 8.5% स्यालेरी चाहिँ बेसिक स्यालेरी बढेको छ। र भनेको मतलब पहिला चाहिँ तपाईँको बेसिक स्यालेरी 726 रुबेल चाहिँ बेसिक स्यालेरी थियो। त्यो भनेको तपाईँको हप्ता विकली 14 our र तपाईँको मन्थली चाहिँ 160 our, त्यतिको चाहिँ तपाईँको 726 रुपियाँ स्यालेरी आउँथ्यो भने अहिले 2026मा चाहिँ तपाईँको बढाएर 848 रुबेल चाहिँ बेसिक स्यालेरी बनाएको छ। र खासै त्यस्तो धेरै बढेको त होइन कि, तर पनि केही थोरै त्यति चाहिँ बढेको छ। अनि तपाईँहरूको फेरि स्यालेरी यति बेसिक स्यालेरी यति भन्दैमा बेलारुसमा स्यालेरी चाहिँ त्यति बेसिक स्यालेरी मात्रै आउने होइन, त्योभन्दा राम्रो पनि हुन्छ। किनभने तपाईँले मन्थली रूपमा तपाईँलाई बोनस दिन्छ अनि सबै यताउता अब गरेर चाहिँ तपाईँको 2000 जति स्यालेरी चाहिँ तपाईँले बेलारुसमा राम्रै कम्पनी छ भने त्योभन्दा माथि कमाउन सक्नुहुन्छ। र नर्मल कम्पनीहरू छ भने पनि तपाईँको लगभग लगभग 1800, 2000 चाहिँ कमाउनलाई त्यति उ गर्नु पर्दैन, ठिकै छ, त्यति कमाउन सकिन्छ। र बाँकी कुरा रह्यो कामहरू। अब कामहरू चाहिँ तपाईँहरूले मैले जहिले पनि भन्ने गरेको छु, कामहरू तपाईँले पहिला बुझ्दा उ गर्दा चाहिँ कामहरूको बारेमा चाहिँ पहिला आउटडोर कामहरू चाहिँ तपाईँले यस्तो कामहरूमा चाहिँ नआउनु होला बेलारुस। आउटडोरभन्दा इन्डोर, तपाईँको चाहिँ इन्डोर कामै राम्रो हुन्छ। बाहिर चाहिँ एकदमै चिसो पनि हुने र मौसम अब तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। त्यही भएर कामहरूमा आउँदाखेरि चाहिँ जस्तै एग्रिकल्चर लाइनहरू, यो फार्महरू हुन्छ नि, काउ फार्महरू, यस्तोहरूमा चाहिँ तपाईँहरूले नगर्दा पनि हुन्छ, धेरै राम्रो पनि छैन कमाइ। र प्लस तपाईँहरूलाई अलिकति आफ्नो आफ्नो सेफ्टी पनि हुँदैन। अनि जस्तै कन्स्ट्रक्सन लाइनतिर पनि अब धेरै यस्तो हिउँ भयो भने कामहरू नहुने, अलिक कम मात्रामा हुने हुन्छ नि, नत्र त्यसमा कमाउनु त नसकिने होइन, कमाउनु त राम्रोसँग सकिन्छ। अब चिसो भएको कारणले अलिक गाह्रो छ। अनि अब यस्तै छ स्यालेरी त्यति तपाईँको। र तपाईँको फेरि त्यो चाहिँ मैले भनेको मतलब तपाईँले 858 रुबेल चाहिँ तपाईँले 160 घन्टाको कमाउन सक्नुहुन्छ। तपाईँलाई त्योभन्दा बढी ओभर टाइम पार्ट टाइम भयो भने अब त्यसको डबल त्रिबल होइन, यस्तो सिस्टमले दिँदाखेरि चाहिँ बेसिक स्यालेरी चाहिँ अलिक धेरै हुन आउँछ। र अब बोनस सोनस सबै कुरा यताउता मिलाएर तपाईँले त्यति स्यालेरी आउँदाखेरि तपाईँले लगभग लगभग कमाउन सक्नुहुन्छ राम्रै ठिकै। र अब त्यस्तो धेरै बेलारुस आउने साथीहरूलाई मैले प्रायः चाहिँ पहिला पनि भन्ने गर्छु, धेरै ठुलो एक्सपेक्ट चाहिँ गरेर नआउनु। अब बेलारुसमा अब ठिक ठिकै त्यति राम्रो पनि होइन नराम्रो पनि होइन, होइन। अब यस्तो छ र धेरै ठुलो एक्सपेक्ट अब हुन्छ नि, तपाईँले चाहिने भन्दा बढी यति कमाउँछु यति गर्छु भने चाहिँ नआउनुहोस्। अब बेलारुसमा कमाइ भनेको 70-80 हजारदेखिबाट तपाईँ 1 लाख, 1 लाखभन्दा माथि पनि, अलिकति थोरै तलमाथि पनि हुनसक्छ। त्यति चाहिँ मन्थली रूपमा कमाउन सक्नुहुन्छ है त। अनि अरू कुरा अब यस्तै छ। क्लाइमेट्सहरूको कुरा गर्ने भने त धेरै समय त विन्टर अब चिसै हुन्छ यहाँ, होइन? यहाँको मौसम चिसै छ। समरमा पनि 2-4 महिना अलिकति हल्का गर्मी जस्तो हुने हो, नत्र त्यस्तो खासै ऊ हुँदैन। र यस्तै छ मौसमहरू चाहिँ धेरै समय चिसो हुने। अनि जे होस्, अब काममा आउँदा तपाईँहरू अब यहाँ आउँदाखेरि अलि लागतहरू अलि धेरै तिरेर, होइन, कति साथीहरू त 8 लाखबाट माथि 10-11 लाख पनि तिरेर चाहिँ बेलारुस आउनुभएको छ भन्ने मैले सुनेको छु, होइन। अब यस्ता साथीहरूलाई मैले पहिला पनि मेरो भ्लग हेर्ने साथीहरू त धेरै आउनु भएको छैन, तर अब यति धेरै पैसा तिरेर चाहिँ बेलारुस नआउनुहोस्, बरु त्योभन्दा सेन्जन कन्ट्रीतिर कतै चाहिँ बरु ट्राई गर्नुहोस्। अहिले सेन्जन कन्ट्रीतिर नै कुनै कुनै कन्ट्रीहरूमा भिसा पनि लगाइरहेको छ। अनि तपाईँको प्लस सेन्जनभन्दा नन सेन्जन कन्ट्री, बेलारुस बाहेकका नन सेन्जन कन्ट्रीहरू पनि ठिकै छ। कमाइ त यहाँभन्दा कम होला, तर पनि भोलिको फ्युचरको लागि हेर्ने हो भने चाहिँ ती देशहरू अलिकति ठिक छ। किनभने त्यहाँबाट कतै तपाईँको भनौँ न अब जस्तै डङ्की लगाएर पनि त्यसरी जानलाई पनि इजिली रूपमा जान सकिन्छ नि त। तर अब बेलारुसको चाहिँ एकदमै माहौल गरम छ। तपाईँको बेलारुसबाट चाहिँ कहाँ एउटा मुसो पनि छिर्न सकेको अवस्था छैन अहिले। किनभने गएको एक वर्षमा लगभग एक दुईजना साथीहरू, एकजना साथी चाहिँ हाम्रो कम्पनीमा आउनुभएको साथी छिरेको चाहिँ रेकर्ड छ, नत्र त्यसपछि मैले थाहा पाएअनुसार कोही नेपाली चाहिँ यहाँबाट जानुभएको रेकर्ड छैन। र नेपालीको अहिले फेरि बेलारुसमा यति नेपालीको भिसा पनि इजिली रूपमा लाग्ने भएर नेपालीको यस्तो ताँती छ कि हरसुकै कम्पनीमा नेपालीको एकदम चर्को डिमान्ड भइरहेको छ। र अब हाम्रै कम्पनीमा हामी सुरुमा आएको अब 20 जनाबाट स्टार्ट भएको थियो, अहिले हुँदा हुँदै 800 जना जति नेपाली भइसकेको छन्। भनेपछि भन्नुहोस्, अरू अरू कम्पनीमा पनि एकदमै अथाह रूपमा नेपालीहरू आइरहनु भएको छ वर्किङ भिसामा, होइन, कामको लागि। र कति साथीहरूको त राम्रो ठिकै पनि छ, अब कति साथीहरूको त नराम्रो पनि भइरहेको छ, होइन। कति साथीहरू आएको एक महिनामा फर्कनु पर्ने अवस्था पनि छ। अब यस्तै छ साथीहरू। अब त्यही हो, सबै कुरा बुझेर आउनु होला। अब बाँकी कुरा त मैले अरू अरू भिडियोमा सबै भने। अब स्यालेरी भनेको नर्मल्ली तपाईँले यति धेरै एक्सपेक्ट गरेर नआउनुहोस्, 2000 रुबेल चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। त्योभन्दा बढी चाहिँ कमाउँछु भनेर अब राम्रै कम्पनी पऱ्यो भने तपाईँको तकदिरमा राम्रो राम्रै कमाउन सक्नु होला। अब यस्तै हो अरू चाहिँ। ल साथीहरू, मैले यो चिसो भएको कारणले धेरै बेर बोल्न पनि सकिनँ, एकदमै चिसो, हात चिसो भइरहेको छ है त। ल अरू अरू भ्लगमा फेरि कुरा गर्दै गरौँला यसरी नै। ल अहिलेलाई बाई, सी you है त नेक्स्ट भ्लगमा।